राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका टिमहरूको सहभागिता, आधुनिक सुविधासहितको पोखरा रङ्गशालाको यो इन्डोर हल, प्रत्यक्ष प्रसारण लाइभ ब्रोडकास्टिङ छ, जसको लागि PSN paradise भन्ने एउटा संस्थाले हामीलाई चाहिँ एकदमै उत्कृष्ट रूपमा ब्रोडकास्टिङ गर्दै गरिरहनु भएको छ। दर्शकहरूको लागि मनोरञ्जनको विभिन्न गतिविधिहरू छ। यहाँ 4K television लगायतका टेलिभिजनहरूले लोकल हिसाबमा पनि यहाँ लाइभ गर्ने व्यवस्था मिलाइएको छ। उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष सम्मानको पनि व्यवस्था गरिएको छ। पुरस्कारहरू, प्रथम पुरस्कार 4,44,444 हामीले यहाँ प्रस्तुत गरिसकेका छौँ, ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार 2,44,444 प्रस्तुत गरिएको ट्रफी, मेडल र प्रमाणपत्र। तृतीय पुरस्कार 1,44,444 ट्रफी, मेडल र प्रमाणपत्र भने अन्य पुरस्कारहरूमा सर्वोत्कृष्ट खेलाडी नगद पुरस्कार र मेडलहरू छन् भने विधागत पुरस्कारमध्ये 8,444 नगद लागेको पुरस्कारहरू र धेरै धेरै हाम्रा डेली हाम्रा म्यान अफ the म्याचका खेलाडीहरूलाई दिइने पुरस्कार लगायतका धेरै पुरस्कारहरू राखिएको भएर यहाँलाई अनुरोध गर्दै म सम्पूर्ण पत्रकार मित्रहरूलाई यो हामीले लायन्स क्लब अन्तर्राष्ट्रिय हामी सधैँ समाजमा सेवा गर्नको निमित्त अगाडि बढिरहने र लिडरसिपमा हामी अगाडि बढिरहने संस्थाले यसपटक फेलोसिपको विधा नभएर यो अन्तर्राष्ट्रिय स्तरको नेपालको राष्ट्रिय खेल भलिबल मार्फत यहाँहरू लिन आइरहेका छौँ। यहाँहरूले हामीलाई सदा जस्तै माया गरिदिएर धेरैभन्दा धेरै दर्शकहरूको कानमा र उहाँहरूको चाहिँ ठाउँमा यो सूचना पुर्याइदिनको निमित्त हार्दिक अनुरोध गर्दै यहाँहरू बिच केही क्वेरिजहरू छन् भने राखिदिनुको निमित्त पनि हार्दिक अनुरोध गर्दै यहाँहरूको यो उल्लेखनीय उपस्थिति र सहयोगको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। समाधान राष्ट्रिय दैनिकबाट हाम्रो धनबहादुर गुरुङजीको असाध्यै सान्दर्भिक प्रश्न रहेको छ। टिकटको दर के छ, यो कुरा अहिले आएन भन्ने कुरा गर्नुभएको छ। हामीले हाम्रो यसमै प्रेस विज्ञप्ति पनि राखेका छौँ। हाम्रो चाहिँ अब सोर्स अफ इन्कममा हाम्रो स्पोन्सरहरू, हाम्रो सरकारी निकायहरू र हाम्रो कर्पोरेट हाउस र लाइन सदस्यहरू चाहिँ एउटा हुन्छ भने अर्को टिकट रहन्छ भनेर राखेकै छौँ। र हामीले हालसम्मको हाम्रो चाहिँ जुन डिजी टिम छ र हाम्रो विभागीय प्रमुखहरूको हाम्रो एउटा टिम बसेको छ, हामीले तय गरेर 18, 19, 20सम्मको क्वार्टर फाइनलको लागि रु 300को टिकट हामीले तय गरेका छौँ र 21 गते हुने सेमी फाइनलको लागि रु 400को टिकट तय गरेका छौँ भने फाइनलको भेटरान गेमको लागि चाहिँ रु 500को टिकट तय गरेको भएर म हाम्रो धनबहादुरजी मार्फत सबैलाई म यो जानकारी गराउन चाहन्छु। त्यसै गरी अब मुख्य कुरा कभर हलको कुरा, सुरक्षाको कुरा रहेको छ। सुरक्षाको सन्दर्भमा दुई तिनवटा सुरक्षाको टाइप्सहरू हुन्छ। एउटा त फिजिकल्ली हाम्रो दर्शकहरू त्यहाँको खेलाडीहरू बिच हुने मानवीय सुरक्षा र अर्को भौतिक निर्माणमा भएका सुरक्षा र आदि र त्यसपछि अरू विविध अब अरू कुराको सुरक्षा पनि रहन्छ। र हामी सबै सुरक्षा संयन्त्रलाई हामीले एकीकृत प्रणाली अनुसार हामीले अध्ययन गर्दै अगाडि बढाएका छौँ। जहाँसम्म हाम्रो चाहिँ त्यो भित्रको सुरक्षाको लागि चाहिँ हामीले प्रशस्त रूपमा हामीले जुन पानीको बोतल भित्र लान नदिने, त्यसपछि मानिसहरूलाई चाहिँ भिभिआइपी र तपाईँको चाहिँ हाम्रा हुटिङ गर्ने टिमहरूको लागि राख्ने व्यवस्थापन गर्ने लगायतका धेरै कुराहरू हामीले चेक जाँच गरिकन हामी हाम्रो काशी जिल्ला स्थित र हाम्रो यहाँको यो क्षेत्रको सुरक्षा निकायसँग प्रशस्त होमवर्क गरिकन हामीले यसलाई चाहिँ अगाडि बढाएका छौँ। र जहाँसम्म त्यो बाहेक अरू कुराहरू इकोको कुराहरू छन्। इकोको कुरालाई त हामी अब अर्गनाइजरले तत्काल यसलाई समाधान गर्न सक्ने कुरा रहेन। अब हामी यस विषयमा यहाँलाई जतिको चिन्ता लागेको छ त्यतिकै चिन्ता हामी पनि चिन्तित छौँ। हाम्रो प्रदेशको यति ठुलो प्रपर्टी छ, यो प्रपर्टी मलाई लाग्दछ एउटै हलभित्र करिब 2500 3000 जना साथीहरूले इन्टरटेन गरेर ठुला ठुला गेमहरू हेर्न पाउने, त्यो लगायतका विभिन्न कन्सर्टहरू गर्न पाउने यति धेरै ठुलो कुराहरू यसमा रहेको छ। तर यो अब हामीले निर्माणको क्रममा कहीँ कतै केही कुराहरू अझै बढी ध्यान दिनु पर्थ्यो कि भन्ने कुरा यहाँलाई जस्तै हामीलाई पनि लागेकै छ। र पनि अब जे चिज बनेको छ त्यसलाई नै हामीले प्रयोग गर्ने को विकल्प छैन। र हामीसँग पोखरा स्थित यो ठाउँमा रहनुभएका एकदमै विज्ञ र प्रोफेसनल यो साउन्ड सिस्टमको टिम र साउन्ड इन्जिनियरहरूलाई लिएर आएर हामीले साउन्डलाई कसरी ट्र्याकिङ गऱ्यो भने यसलाई चाहिँ इको कम गर्न सकिन्छ भन्ने कुरामा हामीले ध्यान दिएका छौँ। हामी अर्गनाइजरले सीमित स्रोत र साधन र समयलाई एकदमै व्यवस्थित र वैज्ञानिक ढङ्गले यसलाई चाहिँ परिचालन गर्दै इको न्यूनीकरण गर्नेछौँ र यसलाई हामीले पाएको सूचना अनुसार जति दर्शकको सङ्ख्यामा वृद्धि हुन्छ त्यति इको कमी हुन्छ भन्ने हाम्रो हुनेछ। र त्यो बाहेक अब यसमा साङ्गीतिक माहौल र एकदमै मन्तव्य र यो ओरिएन्टेसन क्लासहरू नहुने भएको कारणले यो भलिबलको गेम हेर्दा अलिअलि साउन्ड यतात्यता हुँदा पनि सायद त्यो निर्णयमा र रिजल्टमा फरक पर्दैन भन्ने कुरा विश्वस्त हुँदै इको यहाँको चिन्तालाई पनि मैले सकेसम्म दूर गर्नको निमित्त हाम्रो टिम लागिरहेको भएर म अनुरोध गर्न चाहन्छु। जहाँसम्म अर्को निरन्तरता के हुन्छ भन्नुभएको छ, लायन्स अन्तर्राष्ट्रिय एउटा अविच्छिन्न उत्तराधिकारी वाला संस्था हो। यसको जुलाई 1बाट सुरु भएको टेन्टुन जुन देशमा सकिन्छ। 107औँ कन्भेन्सन हुँदैछ, 106औँ कन्भेन्सन हाम्रो अस्ट्रेलियामा सम्पन्न भएको छ। यसले चाहिँ आफ्नो कामहरू हरेक वर्ष यही गतिमा अगाडि बढाउँदै जाने क्रममा यो वर्ष डेफिनेटली यो वर्षको डिस्ट्रिक्ट गभर्नर म भइरहँदा साथीहरूसँग सल्लाह गरेर यो नयाँ आयाम नयाँ काम ल्याइएको छ। यो फर्स्ट भनेर ब्यानरमा राख्नुको अर्थ यसले सेकेन्ड थर्ड 100 नम्बर खोजेको छ भन्ने कुरा यहाँहरू बुझ्नु भएकै छ। हामी यथाशक्य हाम्रो अपकमिङ लिडरसिपसँग बसेर यस्ता खेलहरूलाई यहाँ सबैको सहयोगले निरन्तरता दिने प्रयास र प्रयत्नमै छौँ। यो हामी अब आगामी दिनमा पनि हामी गर्दै जाने हामी योजनामा रहेको कुरा यहाँलाई अनुरोध गर्दै विजय नेपालीजी जो ढोरपाटन पत्रिकाबाट हुनुहुन्छ, उहाँको चाहिँ एकदमै पोखरामा धेरै र यो क्षेत्रमा धेरै राम्रो चाहिँ माइलेज पनि आइरहेको छ। यहाँले चाहिँ जुन एउटा कुनै हाम्रा कुनै साथीहरूको चाहिँ अब त्यति धेरै प्रोफेसनल्ली अब यसलाई चाहिँ अडिट भएरै आएको विषय त होइन, तर हामीले जुन एउटा विज्ञापनका विभिन्न माध्यमहरू ल्याएको कुरालाई पनि जोड्नु भएको छ। त्यहाँ कतै यो त्यसको अर्थ अनर्थ छैन, तर शब्दावली नभएको भए हुन्थ्यो भन्ने कुरा जोड्नु भएको छ। त्यो हामीले थाहा पाएर हाम्रो पोस्टमा पनि थियो, त्यसलाई हामीले हटाएका छौँ र फेरि त्यो अघिल्लो भागलाई पनि हामीले हटाउन प्रयास गरेका छौँ। यो आउने क्रममा चाहिँ युवा पङ्क्तिहरूबाट यसलाई अलिक एकदमै इमर्जिङ र इनोसेन्टली चाहिँ यसलाई अलिक धेरैको माझ पुर्याउने निमित्त त्यो लेखेको शब्द भएको कारणले यहाँको चिन्ता हाम्रो सहयोग अनुरोध गर्न चाहन्छु। जहाँसम्म लाइटिङको समस्याको सन्दर्भमा धेरै नै समस्या भयो। यसमा चाहिँ करिब 750 ल्युमेन्स तपाईँको लाइट चाहिँ जरुरी हुने र स्टिल हाम्रो एक्जिस्टिङ हलमा चाहिँ 229देखि 284 मात्रै तपाईँको ल्युमेन्स चाहिँ लाइटिङ हुने पाएको भएको हुनाले हामीले तत्काल हाम्रो आउटसोर्सिङ गरेर अर्गनाइजरले नै व्यवस्थापन गरेर यसलाई चाहिँ आदर्श लाइन्स के भन्छ हाम्रो अन्तर्राष्ट्रिय भलिबलको नर्म्स अनुसारले चाहिने लाइटिङ पुरा गर्ने गरी हामी आज मात्रै बिहान इन्स्टल गरेका छौँ र त्यो लाइट पुगेको भन्ने हामीलाई इन्जिनियरिङ इलेक्ट्रोनिक्स इन्जिनियरले हामीलाई इलेक्ट्रिकल इन्जिनियरले पनि हामीलाई त्यो जानकारी दिनुभएको छ। र जहाँसम्म कतिपय कुराहरू आफ्नै खर्चमा भएको छन् कि भन्ने कुरा छ, यो हामी कोही बाहिर गएन, हाम्रो यो संस्था हामी लायन्स सबै हामी एउटै हो। खालि काम गर्न जाँदाखेरि केही हामीले पनि गर्नु पर्यो, किन हामीले ल्याएको कुराहरू अब उहाँहरू सबैले हामीलाई चाहिने कुराहरू सबै यसको चाहिँ भ्यानु होला र यो हाम्रो चाहिँ प्रदेश खेलकुद समिति जिल्ला समितिले सबै कुरा दिनुहुन्छ भन्ने कुरामा हामी छैनौँ। जुन भ्यानु बनेको छ यो हामीलाई यो गौरवको कुरा हो, हामी यसमा सन्तुष्टि नै छौँ। त्यति धेरै हाम्रो गुनासो छैन, हामीले चाहे अनुसारले हामीले पनि केही खर्च गरेका छौँ। यहाँले भने जस्तो धेरै ठुलो खर्च गर्नु परेको छैन, हामीलाई अलिकति खुसीकै कुरा छ। हामीले हाम्रै पहलमा भन्नुपर्छ, राष्ट्रिय खेलकुद परिषदबाटै हामीले करिब 93 लाख रुपियाँ बजेट हाम्रो चाहिँ यही शीर्षकमा चाहिँ आएको छ र कतिपय कुराहरू त्यसबाट पनि भएका छन्। तर हामीले सोचे बमोजिमको त टेन्डर भएर अख्तियारी उहाँले हाम्रो कन्सल्टेन्टले हाम्रो चाहिँ कन्ट्र्याक्टरले लिन सक्नु भएन, उहाँले केही केही पार्ट चाहिँ उहाँले सपोर्ट गर्नुभयो। धेरै कामहरू चाहिँ हामी आफूले पनि गऱ्यौँ र केही उताबाट पनि भएको भएर म यहाँलाई क्लियर गर्न चाहन्छु। र अरू बाँकी त्यो बजेटका बाँकी कामहरू यसको स्तरोन्नतिको लागि सबै फेरि खेल पछाडि हुनेछन्, जसले गर्दा हाम्रो यो खेलकुदको यो हाम्रो हल चाहिँ राम्रो बन्ने र पछाडि फेरि अरू अर्गनाइजरलाई सजिलो हुन्छ भन्ने कुरामा हाम्रो सिङ्गो टिम विश्वस्त छ। लिन्दा दुरालजी पुरानो पत्रकार हुनुहुन्छ, उहाँले चाहिँ धेरै राम्रो कुरा राख्नु भएको छ। उहाँले दर्शकको सङ्ख्या अटाउँछ भन्नुभएको छ। हामीलाई लिन्दाजी यहाँ हुनुहुन्छ, अझै यहाँको सङ्ख्या अझै पुगेको छैन कि कम हुन्छ कि भएर आज सबै अध्यक्षज्यूहरूलाई लायन्स साथीहरूलाई प्रेसर गरेर केही टिकटहरू तपाईँले जसरी पनि लगेर बेचिदिनुहोस् है। यति धेरै ठुलो खर्च गऱ्यौँ, हामीले गरेको यत्रो मेहनत छ। यहाँको बिच हामीले इरानको एउटा प्रोफेसनल अन्तर्राष्ट्रिय गेम खेलेको खेलाडीलाई पनि पछाडि ल्याएका छौँ। उहाँले इङ्ग्लिस कम बोल्नुहुन्छ भने तपाईँको माझ बोल्न सकिएन, उहाँले इरानी भाषा बोल्नुहुन्छ धेरै होइन, खेलाडी हो, यहीँ हुनुहुन्छ। यस्ता यस्ता खेलाडीहरू हुन्छ। या अरू भारतको पनि त्यस्तै नेसनल स्तरको टिम आइरहेको छ, नेपालको पनि त्योभन्दा पनि एकदमै सशक्त टिम भइरहेको छ, बार बार खेलेर उहाँहरू आफैमा परिष्कृत भइसक्नु भएको छ। यस्ता साथीहरूले गरिएको परिश्रम र मेहनत हामीले अर्गनाइजरको उद्देश्य पुरा गर्न दर्शकको जरुरत छ। र दर्शक हामीले सकेसम्म हामीले त्यो दर्शकहरूलाई चाहिँ भित्र अटाउने गरी नै व्यवस्थापन गर्छौँ। यदि हाम्रो सौभाग्य, यहाँको सौभाग्य त्योभन्दा बढी भयो भने तुरुन्तै हामीले एउटा भेन्डरसँग हामीले कन्ट्याक्ट गरिसकेका छौँ। पछाडि हाम्रो बाहिरपट्टिको चाहिँ जुन ओपन स्पेस छ त्यसलाई चाहिँ हामीले कभर गरेर ठुलो एलइडी स्क्रिन राखेर दिउँसोमा पनि बसेर घाम पानी केही नहुने गरी नै हामीले मजाले बाहिर हामीले 4000 5000 10,000 दर्शक आयो भने पनि हामीले अटाउन सक्ने गरी व्यवस्थापनको लागि ब्याकअप राखेका छौँ। तर हामीले अहिले त्यो अनुमान नपाएको भएर बाहिर खर्च चाहिँ गरेका छैनौँ। चाहिने बित्तिकै हामीले वान नाइटमै हामीले ओपनिङ हामीले 18 गते हेरौँ, त्यसको मोह के कस्तो रहन्छ, त्यसपछि यहाँ हाम्रो त्यो जुन कुरा छ नअट्ने हो कि भन्ने कुरालाई हामीले समाधान गर्न सक्नेछौँ। र दुई चाहिँ कस्तो छ भन्ने कुरामा चाहिँ मैले अगाडि थोरै जोडी नै सकेँ। हाम्रो इरानको टिम चाहिँ इन्टरनेसनलमा पनि खेलेको टिम छ, एकदमै सशक्त टिम छ। भारतको टिम पनि अहिले भर्खर मात्रै बुटोलमा भएको एउटा टिममा त्यो इरानको टिमले प्रथम स्थान हासिल गरिसकेको छ। त्यस्तै गरेर तपाईँको चाहिँ भारतको टिम पनि सशक्त टिम, नयाँ टिम हो, आज मात्रै इन्डियाबाट आएको छ र गोरखपुर नेपालको बोर्डरमा प्रवेश गर्दै नेपाल अब हाम्रो पोखरा आउने अन्त हुँदैछ। त्यो टिमको हाम्रो बायोडाटा, हामीसँग भएको नेपालको एक्सपर्टिजहरू, यहाँका गुरुहरू, भलिबलको प्रेमीहरू, त्योसँग लिएको डेटा उहाँकोसँग कम्पाइलिङ गर्दाखेरि एकदमै राम्रो टिम बनेको छ। र त्योभन्दा राम्रो हाम्रो चारवटा टिम, यहाँका टिम पनि एकदमै राम्रो टिम भएको कारणले हामी यो छवटै टिमको चाहिँ ब्यालेन्स मिल्छ भन्ने कुरामा हाम्रा जुन सल्लाहकार साथीहरू हुनुहुन्छ, हाम्रो त यो हाम्रो दीर्घ बनाउनु उहाँहरूले भन्नुभएको छ। र इन्डोरको सुरक्षाको सन्दर्भमा हामीले चाहिँ अघि पनि मैले जोडेँ, यसलाई चाहिँ विभिन्न पार्टमा यसलाई अध्ययन गर्दै हामीले चाहिँ एउटा एकीकृत सुरक्षा प्रणाली अवलम्बन गर्दै अगाडि बढ्ने कुरा यसलाई अनुरोध गर्दै हामी लायन्सका मेम्बरहरू र लायन्सको चाहिँ हामी जुन टिममा बसेका छौँ, हामी प्रोफेसनल भलिबल खेलाउने टिम होइन।
हामीसँग यो सबै टिम जो देख्नु भएको छ अनुहार, यो टिम र कोही लायन्सकै साथीहरू पनि यसमा नेतृत्व गर्नुहुन्छ। उदाहरणको लागि नारायण शर्मा मेरो होम क्लब लायन्स क्लब पोखरा सेन्ट्रलको सदस्य हो। बलराम लामा गुरु एउटा पोखरा ग्रिन सिटीको यो वर्षको रनिङ अध्यक्ष हुनुहुन्छ। यी साथीहरू जति पनि देखिरहनु भएको छ, डोलास पोखरेल सर लाइनसँग जोडिएको, भलिबलसँग जोडिएको व्यक्ति हुनुहुन्छ। धेरै यस्तो हाम्रो प्रोफेसनल टिमको साथीहरू पनि यहाँभित्र हुनुहुन्छ। तथापि यहाँहरू सबै हामी मिलेर हामी यो गेमलाई चाहिँ ऐतिहासिक, रोमाञ्चकारी र कमी कमजोरी अगाडि बढ्ने अनुरोध गर्दै यहाँ चारजना साथीहरू, तिनजना साथीले गर्नुभएका एकदमै प्रश्न लागि एउटा सबैको लागि चाहिँ यो प्रश्न बनेको छ। धन्यवाद दिँदै म पुनः यहाँहरू सबैप्रति हृदयले यहाँ आभार व्यक्त गर्दै अझै पनि केही छुट भए
टिम छ, दुईवटा विदेशी गण्डकी प्रदेशको गर्दा 10वटा छवटा टिमले गर्दा हामीले त्यो टिमलाई हामीले चाहिँ लिग कम नकआउटको आधारमा खेलाइन्छ। लिग कम नकआउटको आधारमा खेलाउँदाखेरि चाहिँ एउटा पोलबाट चाहिँ 3 म्याच हुन्छ, दोस्रो पोलबाट 3 म्याच हुन्छ र 6 म्याच त्यो भयो। र सेमी फाइनलमा 2 म्याच हुन्छ। विनर र लुजर त्यो तिनवटा मध्येमा एउटा चाहिँ आउट हुन्छ, विनर र लुजर जान्छ सेमी फाइनलमा, अर्को पोल पनि विनर र लुजर जान्छ र चाहिँ सेमी फाइनलमा दुईवटा म्याच हुन्छ, 6-8वटा म्याच भयो र थर्ड म्याच चाहिँ र फाइनल गरेर 10वटा म्याच हुन्छ। त्यो लिग कम नकआउटको आधारमा खेलाइन्छ।
पनि प्रतियोगिता गरेर नाफा कमाउने विषयको सन्दर्भमा के छ अभ्यास त्यो पद्धतिमा?
Thank you Vijay sir. यो हामीले पहिल्यै भनेको भए पनि सजिलो हुन्थ्यो, अब कुरा नआएपछि मैले मेरो इन्टरभ्यूमा अन्यत्र पनि मैले दिइरहेकै छु। लायन्स भनेको नन प्रफिट अर्गनाइजेसन हो, संसारको सबैभन्दा ठुलो मानवीय सेवा हो। यसले चाहिँ 1000 लायन्स र हाम्रो चाहिँ सम्पूर्ण देशवासीलाई जोड्ने एउटा पुलको रूपमा हामीले काम गरिरहेको छौँ। लायन्सले तिनवटा विङ्समा काम गर्छ, सर्भिस, लिडरसिप र फेलोसिप। यो फेलोसिप र विङ्स।